च्यानल। हजुरहरूलाई फेरि स्वागत छ मेरो यो भिडियोमा। आजको भिडियो चाहिँ मैले किन बनाउँदा भन्दाखेरि मेरो यो आजको भिडियो चाहिँ सिर्फ बोलेर नै यो सबै भिडियो इन्ड हुनेछ, किनभने मैले यो भिडियो चाहिँ आज क्युएनए भिडियो बनाउन लागेको हो। अस्ति नै मैले एकचोटि कम्पनीको त्यो काम गरेको भिडियो हालेको थिएँ नि त, अनि त्यो कम्पनीको भिडियोमा चाहिँ हजुरहरूले कतिजनाले कमेन्ट गर्नुभएको थियो, अनि पछि कतिजनाले क्युएनए भिडियो बनाउनु न प्लिज दिदी भनेर भन्नुभएको थियो नि त। अनि मैले चाहिँ त्यो क्युएनए भिडियो बनाउन नपाएको कति भयो, कहिलेदेखि बनाउँछु भनेर सोचिरहेको थिएँ, अनि बनाउनै पाएको थिएन। बल्ल आज टाइम पाएको छ, अनि त्यही नै सन्डेको दिन टाइम निकालेर र बल्ल अनि हजुरहरूको लागि अलिकति भए पनि टाइम निकालेको छु। यो सानो भिडियो बनाउनु, अब सानो भन्दै गरेर बनाउँदैछु भिडियो, अब बोल्दै जान्छु। बोल्दै जाँदाखेरि कतिको भिडियो लम्बिन्छ थाहा हुँदैन, हजुरहरूलाई बोर पनि लाग्न सक्छ होइन, त्यसको लागि माफ गरिदिनुहोस्। अब चाहिँ म हजुरहरूले सोध्नुभएको क्वेसनको एन्सर दिनेवालामा छु। मैले चाहिँ क्वेसनहरू के गरेको छु भन्दा चाहिँ हजुरहरूले सोध्नुभएको क्वेसनहरू मैले एउटा पेपरमा लेखिराखेको छु, अनि त्यो पेपरमा चाहिँ त्यही पेपरबाट चाहिँ मैले हजुरहरूको सोध्नुभएको क्वेसनको एन्सर दिन्छु। ओके गाइस, म ढिलो नगरिकन अब हजुरहरूले सोध्नुभएको क्वेसनको एन्सर दिनेवालामा छु। पहिलो क्वेसन छ, दिदी तपाईँ कोरिया गएको कति वर्ष भयो नि भनेर सोध्नुभएको छ। म चाहिँ कोरियाको ठ्याक्क अस्ति अगस्तमा 1 इयर पुगेँ, धेर भएको छैन, धेरै भएको छैन भने पनि होइन, 1 इयर पुगिसक्यो, अस्ति भर्खर आएको जस्तो लाग्छ, तर यसो सोच्दाखेरि 1 इयर पुगिसक्यो म पनि आएको जस्तो हुन्छ क्या। त्यही हो गाइस, म चाहिँ कोरिया आएको 1 इयर पुगिसकेँ। सेकेन्ड क्वेसन चाहिँ, दी तपाईँ स्टुडेन्ट भिसामा गएको हो भनेर सोध्नु भएको छ। अनि त्यस्तै अर्को पनि क्वेसन रहेको छ, दी तपाईँ पहिला स्टुडेन्ट भिसामा गएको हो भनेर सोध्नु भएको छ। म चाहिँ होइन, म चाहिँ स्टुडेन्ट भिसामा आएको होइन, म चाहिँ वर्किङ भिसामा आएको हो। सुरुमा म चाहिँ इपिएस इक्जाम दिएर अनि यहाँनिर वर्किङ भिसामा आएको हो कोरिया, स्टुडेन्ट भिसामा चाहिँ होइन गाइज। अनि अर्को क्वेसन रहेको छ, सिस्टर हजुरले कोरियन ल्याङ्ग्वेज कुन इन्स्टिट्युटमा पढ्नुभएको, लोकेसन भनिदिनु न भनेर भन्नुभएको छ। यो क्वेसन नि कतिजनाले गर्नुभएको थियो, तर म यसमा एकचोटिमै एन्सर दिन्छु। मैले चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि यता लगनखेलबाट यता कुमारीपाटी आउँछ, कुमारीपाटीमा त्यहाँ भएको चाहिँ हान्सोल इन्स्टिट्युटमा पढेको थिएँ। तर हान्सोल इन्स्टिट्युट पढ्दाखेरि चाहिँ मेरो त्यस्तो राम्रोसँग सरहरूले नै नपढाउनु भएको, अनि म चाहिँ हान्सोलमा फेरि त्यहाँ छोडेर चाहिँ यता त्यो मलाई इन्स्टिट्युटको नाम त याद छैन, यता कोटेश्वरमा गएर चाहिँ पढेको थिएँ, त्यहाँनिर पढेँ। त्यहाँ मैले दुईवटा इन्स्टिट्युट भनौँ चेन्ज गरेर पढेको थिएँ, त्यही हो, कोटेश्वरमा र लगनखेलमा, यता कुमारीपाटीमा। अहिले त हान्सोल पनि त कुमारीपाटीमा छैन, यता ताल्चीखेलमा छ जस्तो लाग्यो। ताल्चीखेलमा एकचोटि जाँदाखेरि मैले देखाएको थिएँ त्यहाँ हान्सोल। अनि हजुरहरूले सोध्नु भएकोमा अर्को क्वेसन रहेको छ। अर्को क्वेसन चाहिँ कोरिया आउन कतिको गाह्रो छ दिदी करेन्ट सिचुएसनमा भनेर सोध्नु भएको छ। अहिलेको सिचुएसनमा चाहिँ कोरियन ल्याङ्ग्वेज दिनलाई गाह्रो नै छ भनौँ होइन, किन भन्दाखेरि अहिले कम्पिटिसनहरू धेरै धेरै छ नि त, अब मान्छेहरू इक्जाम दिने मान्छेहरू धेरै नै छ। अनि मैले चाहिँ 2000 कति 22मा इक्जाम दिएको थिएँ, त्यतिखेर चाहिँ कम्पिटिसन धेरै थिएन। मतलब अब हाम्रो पालामा चाहिँ के भन्दाखेरि लकडाउन सकियो, लकडाउन सकिने साथै अब धेरैजनाले फर्म भर्नु भएन क्या, त्यो अब हुन्छ नि कतिजनाले त अब पढ्न नै भएको थिएन होला, अनि त्यही भएर अनि कतिजनाले त अब फर्म भर्ने धेर थिएन कि जे होस्। अनि हाम्रो पालामा चाहिँ सजिलै थियो, त्यही भएर चाहिँ अहिलेको पहिलाको हामीले दिएको इक्जाम दिएको टाइम अनुसार अहिले चाहिँ अलिक कम्पिटिसन धेरै भएर अलिक गाह्रो नै छ, तर मिहिनेत गरेर हजुरहरूले पढ्नुभयो भने त सकिहाल्नुहुन्छ, त्यही हो। अनि गाह्रो छैन, जे होस् मिहिनेत गर्नु पर्यो, सकिन्छ। अर्को क्वेसन रहेको छ हजुरहरूले सोध्नु भएकोमा, दी कति एजसम्मकोले चाहिँ इपिएस इक्जाम दिन मिल्छ भनेर सोध्नु भएको छ। हजुरहरू अब कति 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 वर्षको हुनुहुन्छ, 30 वर्ष कटेको छ भने पनि दिनु मिल्छ, तर 39 इयर्ससम्मको चाहिँ हुनु पऱ्यो। 39 इयर्सभन्दा बढी भयो भने चाहिँ इक्जाम दिन मिल्दैन। हजुरहरूले चाहिँ 39 इयर्ससम्मकोले चाहिँ जति नै इक्जाम दिन मिल्छ। 19 इयर्सदेखि चाहिँ 39 इयर्ससम्मकोले चाहिँ जसले नै इक्जाम दिन पाइयो। हजुरहरूले सोध्नु भएकोमा अर्को क्वेसन रहेको छ, हाइट वेट चाहिँ कतिको चाहिन्छ सिस भनेर भन्नुभएको छ। इपिएस इक्जाम दिँदाखेरि चाहिँ हाइट वेट त तोकेको हुन्छ होइन, यति यति भनेर। मलाई अलिअलि याद छ, किनकि हाम्रो स्किल टेस्टमा चाहिँ हाइट वेट कलर भिजन मात्रै थियो नि त। अनि त्यो हाइट अलिअलि याद छ क्या, केटीहरूको चाहिँ 5'5" यस्तो 5'2", 5'3" यहाँदेखि चाहिँ हुनुपर्छ भन्ने यस्तो हुन्थ्यो। अनि केटाहरूको चाहिँ खोइ कति पो थियो, अब केटी मैले चाहिँ केटीको मात्रै हेरेको थिएँ, अनि अलिअलि याद छ क्या। अनि वेट चाहिँ कति थियो भन्दाखेरि 50देखि 55सम्मको चाहिँ केटी हुनु पऱ्यो भनेर त्यति थियो क्या। अनि अलिअलि याद छ मलाई त्यस्तो थियो, तर हुन्छ नि तोकेको अनुसार त्यति नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन, जस्तो पनि हुन्छ। त्यसले हाइट वेटले चाहिँ के इफेक्ट पार्छ जस्तो लाग्दैन होइन, इफेक्ट पनि पार्दैन क्या। अब हुन्छ नि यहाँनिर कतिजना होचो होचो मान्छे पनि आउनुभएको छ नेपालबाट होइन, अग्लो अग्लो मान्छे पनि आउनुभएको छ। अनि त्यसैले चाहिँ केही नै फरक पर्दैन हाइट वेटले चाहिँ। अर्को क्वेसन रहेको छ, कटलाइन कति थियो सिस्टर हजुरको पालोमा भनेर सोध्नु भएको छ। यो चाहिँ दुई तिनजनाले सोध्नु भएको थियो। मैले चाहिँ इक्जाम 2022मा दिएको थिएँ। अनि त्यतिखेर दिँदाखेरि चाहिँ इक्जाम दिँदाखेरि मान्छेहरू धेरै थिएन, त्यतिखेर ठ्याक्क लकडाउन सकेको थियो। अनि लकडाउन सकिने बित्तिकै इक्जाम भयो नि त। अनि इक्जाम भएपछि चाहिँ त्यतिखेर अब मान्छेहरू पनि धेरै इक्जाम दिने थिएन, अनि त्यही भएर चाहिँ अनि कटलाइन चाहिँ अलिक थोरै नै थियो। मेनुमा 36 थियो कटलाइन, अनि एग्रीमा चाहिँ खोइ 32 हो कि 33 त्यस्तै कति थियो। मैले चाहिँ 38 ल्याएर पास भएको थिएँ, धेरै त आएको थिएन, दुइटा बिग्रेको थियो, लिसनिङ र रिडिङमा एउटा बिग्रेको थियो। अनि त्यही हो गाइस, कटलाइन चाहिँ मेरो पालोमा चाहिँ कटलाइन 36 थियो मेनुमा। हजुरहरूले सोध्नु भएकोमा अर्को क्वेसन रहेको छ, काम के गर्नुपर्छ प्लिज रिप्लाई भनेर भन्नुभएको छ। यस्तो हो, काम चाहिँ के गर्नुपर्छ भनेर हामीलाई चाहिँ एक्ज्याक्टली थाहा हुँदैन क्या, त्यो यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ हामीलाई थाहा हुँदैन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामी पास भइसकेपछि सबै सेन्ड एप्रुभ सबै भइसकेपछि इस्यु भइसकेपछि चाहिँ त्यहाँनिर थाहा हुन्छ कि हामीले के अरे कम्पनी कुन कम्पनीमा पऱ्यो, कस्तो काम पऱ्यो भनेर चाहिँ त्यतिखेर थाहा हुन्छ। अझ कस्तो के अरे काम पायो भनेर त हामीले त्यतिखेर थाहा पनि हुँदैन। जब हामी कम्पनीभित्र पसिसकेपछि चाहिँ के काम गर्नुपर्ने हो त्यतिखेर थाहा हुन्छ, कम्पनीभित्र पसिसकेपछि मात्रै थाहा हुन्छ के काम गर्नुपर्ने हो भनेर चाहिँ। नत्र त त्यो हामीलाई चाहिँ अब यही काम गर्नुपर्छ यो भनेर चाहिँ थाहा हुँदैन। अब मेनुमा कसैको फुड कम्पनीमा पर्न सक्छ होइन, म चाहिँ फुड कम्पनीमा काम गर्छु। अनि अब कसैको फुड कम्पनी हुन्छ भने कसैको केमिकल हुन्छ नि, केमिकलहरूमा पर्छ, कसैको कलर लाउनेहरूमा त्यस्तोमा पर्छ नि त। अनि जुनमा नि पर्न सक्छ, अब कसैको सजिलो नि हुन्छ, कसैको एकदम गाह्रो पनि हुन्छ होइन काम। अब त्यही हो गाइस, अनि यही काम गर्नुपर्छ यही हुन्छ भन्ने चाहिँ हुँदैन। अब जो जे पनि काम गर्नु पर्छ, अब गइसकेपछि आफूलाई के पर्छ त्यो चाहिँ आफूले कम्पनीभित्र आइसकेपछि मात्रै थाहा हुन्छ के काम गर्ने हो भनेर चाहिँ। अनि अर्को क्वेसन रहेको छ, एकजना भाइले गर्नुभएको थियो, दिदी कोरिया जानलाई एजुकेसन रिक्वायरमेन्ट कति चाहिन्छ नि, 12 पास हुनपर्छ, म त फेल हुन्छ होला, 12मा डर लाग्यो कोरिया जान, कति एजुकेसन चाहिन्छ होला भनेर सोध्नु भएको छ। यस्तो कोरियामा चाहिँ हजुरहरूले कोरियाको इक्जाम दिएर चाहिँ इपिएसको थ्रुबाट आउनु छ भने चाहिँ हजुरहरूलाई चाहिँ पढाइ यति चाहिन्छ यति भनेर सर्टिफिकेटहरू त्यो डकुमेन्ट्सहरू केही पनि चाहिँदैन। हजुरहरूले वान क्लासै नपढे पनि केही पनि फरक पर्दैन, it's fine होइन। हजुरहरूले जसले पनि इक्जाम दिन पायो, यहाँ चाहिँ पढ्दै नपढेकोले पनि इक्जाम दिन पायो। अब कतिजना यहाँनिर चाहिँ कोरियामा आउने मान्छेहरू अब कोही पढ्दै नपढेको मान्छे नै आउनु भएको छ, कोही चाहिँ डिग्रीहरू पास गरेर पनि आउनुभएको छ क्या। अब कोरियामा आउनुको लागि चाहिँ अब वर्किङ भिसामा आउनुको लागि इपिएस थ्रुबाट आउँदाखेरि चाहिँ यहाँनिर डकुमेन्ट चाहिँदैन, किन भन्दाखेरि यहाँको गभर्मेन्टले चाहिँ यो यो डकुमेन्टहरू चाहिन्छ भनेर यसरी तोकेको छैन नि त। अनि के अरे जसले नि इक्जाम दिन पायो। अब यो किनकि कोरियन ल्याङ्ग्वेज त हामीले सिकेर आउने हो, अरूहरूको भाषा हो, सुरुदेखि पढ्ने भएकोले चाहिँ 12 पास भएको सर्टिफिकेटहरू यस्तो केही पनि चाहिँदैन। नडराउनुहोस् हजुर, नडराइकन इक्जाम दिनुहोस्। हजुरलाई बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनु, पढ्नुहोस्। अनि अर्को क्वेसन रहेको छ, कोरियामा कतिको काम चाहिँ हार्ड हुन्छ sister, love from KTM, I am your new subscriber भनेर भन्नुभएको छ। कोरियामा काम कतिको गाह्रो हुन्छ भन्नुपर्दाखेरि चाहिँ अब कसैलाई काम सजिलो पनि पर्छ, कसैलाई गाह्रो पनि पर्छ। काम चाहिँ धेरै जसो प्रायः जसो गाह्रो नै हुन्छ भनौँ न। अब झन् केही पनि नगरेर, अब नेपालमा केही पनि नगरेको मान्छेलाई यहाँ आएर काम गर्नु पर्दा त त्यो झन् गाह्रो भइहाल्छ। त्यस्तो गर्नै नसक्ने, कोरियामा आएर काम भनेको गर्नै नसक्ने काम त हुँदैन। जे होस् आफूले गर्न सक्ने काम चाहिँ हुन्छ क्या, त्यस्तो गाह्रो पनि हुँदैन। अब गर्मीमा गर्मी ठाउँमा छ भने चाहिँ गाह्रो चाहिँ गाह्रो नै हुन्छ होइन। अब एग्रीको मान्छेहरूलाई एकदम गाह्रो हुन्छ गर्मीको बेला, खेतीमा अब हुन्छ नि त्यो बारीतिर गएर काम गर्नुपर्छ घाममा, अनि घामले गर्दाखेरि कतिजना रिङ्गटा लाग्ने त्यस्तो हुन्छ नि। काम भनेको गाह्रो भइहाल्छ, धेरै जस्तो गाह्रो नै भइहाल्छ। अनि अर्को क्वेसन रहेको छ, इक्जाम दिनुभएको कति मन्थमा भिसा आयो सिस भनेर भन्नुभएको छ। मैले चाहिँ इक्जाम दिएको वान इयरसम्म इक्जाम दिएर पास भएर 1 इयरसम्म वेट गरेँ होला भिसा आउने बेला चाहिँ म। कतिजनाको चाहिँ अब चाँडो पनि हुन्छ होइन, कसैको चाहिँ चाँडो पनि हुन्छ, कसैको ढिलो हुन्छ। कसैको त अब पास भएको कति 2 महिनाभित्रै कोरिया आइसक्छ क्या। मेरो साथी कति 2-3 जना साथी चाहिँ पास भएर कति त्यस्तै 1 महिना 2 महिना जतिमै, 2 महिना धेरै भयो, 2 महिना जतिमै चाहिँ कोरिया गइसकेको थियो क्या। कसैको चाँडो नि आउनु सक्छ, कसैको ढिलो नि आउनु सक्छ। अब कसैको 1 इयरभन्दा बढी कुर्न नि पर्छ होइन। तर मैले चाहिँ 1 इयर कुरेँ, किनकि मेरो सेन्ड हुन पनि टाइम लागेको थियो, एप्रुभ हुन, अनि झन् इस्यु हुन त कति टाइम लागेको थियो क्या। अनि इस्यु भइसकेपछि तर सबै भएर इस्यु हुन चाहिँ टाइम लाग्छ, इस्यु भएर भइसकेपछि चाहिँ एकदम चाँडो चाँडो हुन्छ कि जे पनि। अब लेबर कन्ट्याक्टहरू तिनीहरू आइसकेपछि चाहिँ ठ्याक्कै इस्यु भएको, मेरो चाहिँ इस्यु भएको एक महिनाभित्र चाहिँ म यहाँ कोरिया आइसकेको थिएँ क्या। त्यही हो गाइज, अब कसैको ढिलो नि हुनसक्छ, कसैको चाँडो नि हुनसक्छ, यति नै टाइममा आउँछ भन्ने चाहिँ हुँदैन क्या। अब त्यो भनेको चाहिँ कम्पनीले छानिसकेपछि हुन्छ नि, इमिग्रेसनबाट चाहिँ कम्पनीमा लगिदिइसकेपछि यो कम्पनीमा यतिजना मान्छे चाहिएको छ है भनेर भनिसकेपछि चाहिँ अनि त्यहाँनिर छानिसकेपछि चाहिँ हाम्रो अब इस्यु हुने रहेछ क्या, इस्यु हुने रहेछ। अनि त्यही हो, अब कसैको ढिलो नि आउनु सक्छ, चाँडो नि हुन सक्छ। एउटा बहिनीले सोध्नु भएको छ, डे नाइटको कम्पनी हो हजुरको, लट्स अफ लभ दिदी from Pokhara Nepal, I am your regular viewer भनेर भन्नुभएको छ। Thank you so much हजुरले मेरो भिडियो हेर्नुभएकोमा। हजुर मेरो चाहिँ मैले चाहिँ यो कम्पनीको, यो चाहिँ मैले एकचोटि कम्पनीको भिडियो राख्दाखेरि हजुरले भिडियो के अरे भिडियो राख्दाखेरि हजुरले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। हो, हाम्रो चाहिँ नाइट ड्युटी हुँदैन, हाम्रो चाहिँ डे मात्रै हो। जस नाइट गर्नु नपर्दाखेरि चाहिँ खुसी नै लाग्छ, अब डे मात्रै गर्यो, नाइटमा चाहिँ रेस्ट गऱ्यो, त्यो चाहिँ आनन्दै लाग्छ। हाम्रो चाहिँ डेको मात्रै हो कम्पनी। अर्को कमेन्ट रहेको छ, यस्तो राम्रो फेसिलिटी पनि दिन्छ भनेर भन्नुभएको छ। त्यो कुनै कुनै कम्पनीमा अझ हाम्रोभन्दा राम्रो राम्रो फेसिलिटीहरू पनि हुन्छ होइन। जस हाम्रो लागि चाहिँ राम्रै छ होइन, ठिकै हो, तर हाम्रोभन्दा नि राम्रो राम्रो फेसिलिटी हुने कम्पनी पनि छ। हाम्रो त अरूहरूको हेरेर त अब सानै हो कम्पनी, त्यस्तो ठुलो कम्पनी पनि छैन हाम्रो, ठिकै छ, सानै छ। तर 2-3 ठाउँमा चाहिँ छ कम्पनी, यही पाङ्खारुको 2-3 ठाउँमा चाहिँ छ यो कम्पनी, तर सानो सानो छ, ठुलो चाहिँ छैन। अब त्यही हो, राम्रै छ, राम्रो फेसिलिटी दिनुभएको छ। हजुरहरूले सोध्नुभएको क्वेसनमा चाहिँ यो तिनवटा क्वेसनहरू चाहिँ सेम सेम जस्तै छ, त्यही भएर मैले चाहिँ यो सँगसँगै राखेको छु। एउटा क्वेसन रहेको छ, कोर्स बुकबाटै पढ्दा हुन्छ म्याम, कति भयो हजुरले अध्ययन गर्नुभएको भनेर भन्नुभएको छ। अनि त्यस्तै अर्को क्वेसन पनि रहेको छ, तपाईँले पहिला कसरी पढ्नुभएको थियो, दिनमा कति आवर्स अनि कति तालीमा नाम निकाल्नु भएको थियो, मलाई नि हेल्प हुन्छ प्लिज, टाइम भएको बेला बरु सर्ट भिडियो भए नि बनाइदिनु होला भनेर भन्नुभएको छ। अनि त्यस्तै अनि अर्को पनि यस्तै थियो, कोर्स बुकबाट मात्रै पढ्दा हुन्छ कि आउट अफ बुक पनि पढ्नुपर्छ भनेर पनि क्वेसन गर्नुभएको थियो। म यसको एन्सर चाहिँ सबै एकैतालीमा दिन्छु। पहिला सुरुमा चाहिँ कोर्स बुक हजुरहरूले पढ्नु पर्दाखेरि चाहिँ कोर्स बुकबाट मात्रै पढ्दा पनि पुग्छ। त्यो चाहिँ कोर्स बुक, फेरि कोर्स बुक चाहिँ हजुरहरूलाई एकदम हुन्छ नि, एकदम कन्ठै हुनु पऱ्यो क्या। कन्ठै भन्नाले नि कोर्स बुकको चाहिँ हजुरहरूलाई मिनिङमा कन्फ्युज हुनु भएन, सबै मिनिङहरू थाहा हुनु पऱ्यो। अनि ग्रामरहरू पनि कन्फ्युज हुनु भएन, ग्रामर मिनिङहरू एकदम राम्रोसँग जान्नु पऱ्यो। अनि त्यही हो, कोर्स बुकको लिसनिङहरू, मैले चाहिँ लिसनिङहरू के गर्थेँ भन्दाखेरि लिसनिङ सुन्ने सुन्ने गर्थेँ, अनि कन्भर्सेसनहरू मलाई चाहिँ याद हुन्थ्यो क्या, कन्ठै हुन्थ्यो क्या, सुन्दाखेरि कन्ठै हुन्थ्यो, त्यस्तो समय गरेर सुनेको थिएँ। अनि बाटोमा जाँदाखेरि पनि मैले लिसनिङहरू सुन्थेँ, अनि लिसनिङहरू सुने सुने गर्थेँ बाटोमा गर्दाखेरि पनि। अनि बाटोमा अब यसो हिँडिराख्दाखेरि केही देख्यो भने मिनिङहरू ठ्याक्क कोरियनमा यो भन्छ है भनेर यस्तो टाइपले चाहिँ मैले पढेर याद गर्थेँ क्या। अनि दिनमा चाहिँ मैले कति आवर्सको, तर भन्न चाहिँ अब कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि दिनमा चाहिँ 6 घन्टा नै दिनुपर्छ भनेर भन्छ नि, तर मैले चाहिँ त्यस्तै 4.5 घन्टा त्यस्तै 5 घन्टा जति पढ्थेँ होला, तर लगातार होइन, दिनमा चाहिँ त्यसरी पढ्थेँ। मिनिङहरू याद गर्दाखेरि चाहिँ सुरुमा चाहिँ 10वटा याद गर्ने गर्थेँ दिनमा, त्यसपछि 20वटा, त्यसपछि 30वटा, त्यसपछि 40 अनि 50, दिनमा 50-50वटा मिनिङहरू पनि याद गर्ने गर्थेँ मैले चाहिँ। अनि त्यही याद गर्ने, एकचोटि हेरिसकेपछि आफूलाई त आएको जस्तो लाग्छ नि त। अब क्लासमा पढेर आइसकेपछि नि ए यो त आउँछ मलाई भने जस्तो हुन्छ, तर त्यो आएको हुँदैन क्या हामीलाई। अनि त्यो भोलिपल्ट अब आफूले हेर्न थाल्यो भने बिर्सिन थाल्छ क्या। त्यसैले अनि आफूले पढेकोहरू दोहोऱ्याउँदै जाने, त्यो त्यत्तिकै छोड्ने, अनि ए मलाई त आयो भनेर अब त्यो त्यत्तिकै पढ्नुमा छोड्ने, त्यस्तो गर्नु हुँदैन। हजुरहरूले अब त्यो के अरे हेर्नुपर्छ, त्यो हेरे हेरे गर्नुपर्छ, आयो भनेर चाहिँ छोड्नु हुँदैन। अनि मैले चाहिँ इपिएस इक्जाम दुईचोटि दिएको हो। 2019मा दिएको थिएँ। 2019मा म 12 सकिने बित्तिकै मैले 2019मा इक्जाम दिएको थिएँ। त्यतिखेर चाहिँ फेल भयो एकदम। त्यतिखेर कट लाइन कति 38 थियो, 38 थियो। अनि मैले चाहिँ पास भएन। अनि त्यसपछि फेरि पढ्न थाल्दाखेरि म लकडाउन भइहाल्यो। लकडाउन भएपछि त मैले पढ्दै पढिनँ। अनि यो 2022मा इक्जाम दिएँ, 22मा चाहिँ पास भएँ। अनि मैले 2022 इक्जाम दिने बेला चाहिँ मैले क्लास लिइनँ, घरमै प्र्याक्टिस गरेँ। अनि एकदम क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेँ मैले, म क्लास जाँदै गएन। अनि त्यो ट्रायल इक्जामहरू दिन जाँदाखेरि कति 100 रुपियाँ तिरेर इक्जाम दिन जान्थेँ म दिनदिनै, घरमा प्र्याक्टिस गर्थेँ। त्यही हो, मैले क्लास चाहिँ लिएन। अनि हजुरहरूलाई चाहिँ एउटा कुरा, त्यो हामीले ट्रायल इक्जाममा क्वेसन प्र्याक्टिस गर्छौँ नि, इक्जाम प्र्याक्टिस गर्दाखेरि एकदम गाह्रो गाह्रो क्वेसन दिने क्या हुन्छ नि, हजुरहरूलाई लाग्छ लाग्दैन? मलाई त मेरो त मैले इक्जाम दिन जाने बेला मेरो कहिले 40मा 40 आएन क्या, कहिले आएन। अनि त्यो हुन्छ नि 40मा 40 नआउँदाखेरि क्या होपलेस हुने क्या हुन्छ नि, ला अब त म यसपालि पास हुँदिनँ कि क्या हो जस्तो हुने क्या। अनि एकदम गाह्रो, यस्तो गाह्रो गाह्रो क्वेसन आयो भने त के गर्ने होला जस्तो हुन्थ्यो क्या। अनि पछि अनि तर त्यो रियल इक्जाममा त त्यो सोचेभन्दा बढी सजिलो क्वेसन आउने क्या, एकदम सजिलो क्वेसन आउने। अनि हजुरहरू चाहिँ अब इक्जाम दिन जानुहुन्छ भने चाहिँ आफ्नो आफ्नो इक्जामको दिनमा चाहिँ नडराइकन इक्जाम दिन जानुहोस्, एकदम सजिलो क्वेसन आउँछ, सोचेभन्दा बढी सजिलो क्वेसन आउँछ होइन। अब फेरि पढ्दै नपढिकन त त्यो सजिलो कसरी लाग्छ, पढ्न चाहिँ पढ्यो, तर सोचेभन्दा आफूले ट्रायल इक्जाम दिएको भन्दा चाहिँ एकदम सजिलो क्वेसन आउँछ, नआत्तिकन इक्जाम दिनु होला। मैले चाहिँ यो मेरो एक्सपिरियन्स अनुसार म हजुरहरूलाई भन्दैछु, त्यही हो गाइस। अनि अर्को क्वेसन लागेको छ, यसमा के भन्नु, यसमा म होइन हाँसु कि अब के भन्नु। यो मेनुवालाले एग्रीवालालाई खुबै हेप्छन् जस्तो लाग्यो, यहाँबाट जान नपाउनेलाई जेमा नाम निस्के पनि राम्रै त हुन्छ नि भनेर भन्नुभएको छ। अब यो कमेन्टलाई म कसरी एन्सर दिनु होइन। मैले चाहिँ यो कमेन्ट चाहिँ किन आएको होला भन्दाखेरि मैले चाहिँ त्यो के अरे कम्पनीको भिडियो हाल्दाखेरि मेनुमा यस्तो हुन्छ, एग्रीभन्दा यस्तो हुन्छ भनेर यस्तो कम्पेयर मात्रै गरेको थिएँ, तर यो कमेन्ट गर्नुभएको रहेछ। तर मैले पनि सुनेको थिएँ नेपालमा हुँदाखेरि यो के अरे मेनुवालाहरूले एग्रीलाई खुबै हेप्छन् रे भनेर चाहिँ मैले पनि सुनेको थिएँ, तर खोइ त्यस्तो चाहिँ लाग्दैन है, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब होला हेपाइ खप्नेलाई थाहा होला होइन, किन हेप्नु र, अब मेनुहरू पनि काम गर्नै आएको हो, एग्रीहरू पनि काम गर्नै आएको हो। अब आफ्नो आफ्नो ठाउँमा काम गरेको छ, पैसा कमाएकै छ होइन, आफ्नो मेहनतले पैसा कमाएकै छ, अनि त्यो हेप्ने कुरा नै हुँदैन। अब हेप्नेले हेप्छन् होला, त्यो थाहा भएन, अब त्यो कुन सेन्समा हेप्यो के हो केही पनि थाहा भएन। अब त्यो हामी चाहिँ हेप्दैनौँ, त्यस्तो हुँदैन। अर्को कमेन्टमा चाहिँ दिदी कोरिया एपिएसमा आइसकेपछि पछि गएर पढ्न मिल्छ कि नै टाइम म्यानेज गरेर भन्नुभएको छ। यसको बारेमा चाहिँ अब त्यति त थाहा छैन होइन। अब मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने अब हजुर इपिएस इक्जाम दिएर आइसकेपछि अब हजुरहरूले पढ्न चाहनुहुन्छ भन्यो भने चाहिँ अब हजुरहरूलाई के पढ्ने भनेर भन्नुभयो चाहिँ अब भन्नुभयो होइन, पछि के पढ्ने अब कलेज पढ्ने यताउता भन्यो भने चाहिँ हजुरहरूले पाउनुहुन्न होइन। अब हजुरहरू इपिएस इक्जाम दिएर वर्किङ भिसाको लागि अब वर्किङ काम गर्छु भनेर आइसकेपछि चाहिँ हजुरहरू फेरि स्टुडेन्टमा गएर म पढ्छु भन्यो भने चाहिँ त्यो चाहिँ पाउँदैन। अब हजुरहरू अब पछि गएर यहाँ आएर हुन्छ नि यहीँको भिसा बनाउने, E7 visa बनाउने यताउता भन्यो भने चाहिँ हजुरहरूले पढ्नु पाउँछ यही कोरियन ल्याङ्ग्वेज के अरे E7 visa बनाउनको लागि चाहिँ। न त जहाँसम्म लाग्छ मलाई चाहिँ त्यो स्टुडेन्ट भिसा यहाँ आएर स्टुडेन्टमा म फेरि पढ्छु, कलेज पढ्छु भनेर चाहिँ त्यो चाहिँ पाउँदैन। त्यो त अब हजुरहरूलाई गभर्मेन्टले नै यता के अरे यो इपिएस काम गर्नु भनेर नै पठाएको हो नि त। अनि त्यही भएर चाहिँ यो चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई जहाँसम्म। त्यही हो गाइस। अनि अर्को कमेन्ट रहेको छ, मेनुमा पास भएर पनि लाँदै लाँदैन, गाह्रो छ भनेर भन्नुभएको छ। मेनुमा खोइ किन होला, मेनुमा अलि मान्छेहरूले ल्याउन अलिक गाह्रो नै हुन्छ क्या। अब झन् मेन त केटीहरूलाई चाहिँ छान्न गाह्रो नै हुने क्या। पास भएर बसे पनि मेनुमा चाहिँ केटीहरूलाई ल्याउनलाई अलिक गाह्रो। हामीलाई चाहिँ म चाहिँ हामी म मनिका उषा चाहिँ एकै एउटै एउटै उमेरको एउटै कम्पनीमा आउँदाखेरि चाहिँ लक्की नै फिल मान्छ होइन। अब यसमा चाहिँ अब लक कोरिया पास भएर आउनु चाहिँ लकले नै साथ दिनुपर्छ जस्तो लाग्छ। किनभने अब त्यत्रो मान्छेले इक्जाम दिइरहेको हुन्छ होइन, 1 लाखभन्दा कतिजना फर्म भरिरहेको हुन्छ। अब पास भएर आउनु, त्यति धेरै मान्छेमा पास भएर अब आउनु, कम्पनीले छान्नु, मेन त अब पास भएर बसे पनि होइन, पास भएर बसे पनि कम्पनीले छानेन भने त त्यो जानै पाउँदैन नि त होइन, जानै पाउँदैन। त्यसमा अब लकले पनि साथ दिनुपर्छ जस्तो लाग्छ क्या कहिलेकाहीँ। मान्छेहरू ल्याउँदाखेरि एउटै उमेरको ल्याउने रहेछ क्या हुन्छ नि। जस्तै अब म मनिका उषाहरू एउटै उमेरको हुन्छ नि, अलिकति एक वर्षको ग्याप होला भयो भने उस्तै उस्तै ल्याउने कि कम्पनीले हुन्छ नि। अस्ति भर्खर हाम्रो कम्पनीमा श्रीलङ्कनहरू पनि आयो, अनि उनीहरू पनि सबै एउटै एजको क्या, कुनै 25 कुनै 26, 25 26 त्यस्तो टाइपकै 3जना बोलाएको थियो। हामी आउँदाखेरि पनि सुरुमा 3जना बोलाएको हो हाम्रो। के गाइज, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु। मैले आजको भिडियो बोलेर नै सकाएँ, हजुरहरूलाई बोर पनि लाग्न सक्छ, त्यसको लागि माफ गरिदिनु होला। अब म चाहिँ यति नै भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू आफ्नो ख्याल राख्नुहोला, केयर गर्नुहोला। Okay, bye.